यसरी राखेँ। आज के रिसाएर फायर हो छोरासँग? के छ त केटाकेटी, अङ्कल एन्ड आन्टीहरू, सन्चै आराम हुनुहुन्छ होला। म त चिलमा छु। अनि अहिले दिउँसो भ्लग स्टार्ट गर्दैछु। As you can see what a view. खासै भ्यू त छैन। यो चाहिँ तुलसीको पत्ता हो। अब हामीले खायो भने घाँटी दुख्दैन। दिउँसो खाजा बनाउन आँटेको। अनि मम्मी के गर्दै हुन्छ? मम्स केही न केही यसो दुई शब्द राखिदिनु। हेलो गाइज भन्दैन एन्ड
के दुई शब्द?
Hello guys, hello guys.
जा नानी खाजा बना।
के बनाउनु?
खाना बनाउनु भनेको होइन?
छन्ना मेरे आ मेरे आ। अनि मैले चाहिँ नि यहाँभन्दा अगाडि कसरी भ्लग बनाउँछु भनेर सोचेको थिएँ भने नि, यसरी कुदेर क्या के गर्दाखेरि पनि जस्तो यसरी गएँ, सट्ट निकालेँ, अनि यसरी राखेँ, यसलाई यसरी लात्ता हान्दै सट्ट घुमेँ। अनि यहाँ फ्रिजमा हेरेँ, प्याजकै प्याज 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 कहाँ छ खोइ? कत्रो ठुलो प्याज हो गाइज।
सबै धुलो पार्न तँलाई सफा गर्न लाइन भन्दा मैले।
के अरे?
मैलो पानी पनि सफा गर्न लाइन।
छिटो छिटो छिटो, यसमा चाहिँ छिटो गर्नु हुँदैन कि फेरि हात काटिहाल्छ। गइगयो गइगयो। नाटा टुट्यो पराई। कस्तो यो पछाडिको क्यामेरा, यो स्यामसङ चाहिँ नि गाइज कसैले पनि झुकेर पनि नलिनु क्या। कस्तो हुँदो रहेछ भने नि म आफैले भोगेको, कस्तो हुँदो रहेछ भने म आफैले भोगेको। सुरुमा भिडियो गर्दाखेरि ठिकै हुन्छ ठिकै हुन्छ, जति भिडियो गर्दै गयो यसको त्यो क्वालिटी झन् घट्दै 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 जान्छ। सुन गाउँ घर तराई पहाड। झ्याल लाउनु पर्दैन, मच्छर छिर्दैन।
अहिले लाउनु पर्दैन हौ। साँझ परेपछि।
को आइछ नानी? ल्याएर I love you लेखेर छ नि है।
अनि के हुन्छ लेख्दा चाहिँ?
कसले लेखेको छ? फेसबुकमा के हेर्दै हो? मेरो तेल तातिसक्यो। कट्टु कट्टु झर्न आँटिसक्यो बेल्टमा लगाएर प्यान्ट ब्लग बनाएको ब्लग। खाजा चाहिँ रेडी टु it होइन गाइस, म चाहिँ चिया खान्न, मम्मीलाई मात्रै हो। अनि खोर्सानीले पुरा रुगा लगाइदियो मलाई।
तँलाई हेर्नु तँलाई।
ए मम आयो त आज छोरोले बनाएर खुवायो त, अरूले त बनाउँदैन, जहिले म मात्रै बनाउँछु भन्नुहुन्छ।
उता टेबलमा राख्छ।
के छ त यसमा तपाईँको भनाइ? हँ?
खुसी भएको खान पाउँदा।
खुसी। उयो पर्दा यस्तो तान्नु एन्टी लाइट आयो, एन्टी लाइट।
कुन यो फोहोर मेरो होला होइन?
जुन खाँदा पनि हुन्छ त्यो उयसमा चाहिँ अजिना हाल्दैन, मेरोमा चाहिँ, तपाईँकोमा चाहिँ होइन।
अनि अजिना चाहिँ यसमा हाल्दा भइहाल्छ नि हौ।
अजिना नहाल भनेर यसमा अजिना हाल्दैन।
कुनमा चाहिँ हालेको छ? ए
कस्तो भएछ त?
हुन्छ। पिरो खोर्सानी चाहिँ कति हालेको भाइ?
कस्तो
ठिक्क हाल्यो। खोर्सानी पोल्नु कति हाल्यो तँलाई?
चिया मैले नआयो।
पिरो चाहिँ यहाँ अब चाहिँ साह्रो पर्छ है। अघि त्यत्रो पोलो गर्न फेरि
पेटदेखि निक्लिने गेटमा गाह्रो हुन्छ, केमा गाह्रो हुन्छ अरे? पेटदेखि निक्लिने गेटमा गाह्रो हुन्छ यस्तो खोर्सानी खायो भने। त्यही हो, कति भिडियो गर्नु खाँदा पनि सबैले गर्दा भिडियो गरेको छैन, त्यही वासरुम जा
यसैमा पनि अझै हालेको छ।
अलिअलि यहाँको हालिदिएको नि त। अहिले साँझ भइसक्यो अनि साँझबत्तीहरू बालेँ, त्यसो भएर त्यत्तिकै बसेँ। आज शनिबार हो अनि मम्मीले खाना पकाएर जाए भाइ, ए खाना पकायो भनेर चाहिँ उता जानुभएको छ आज। अनि मैले पकाइनँ खाना, म चिलमा मोबाइल चलाउँदै बसेँ, अहिले पकाउँछु अहिले पकाउँछु भन्दै बसेँ। मम्मी रिसाएर फायर भइरहनु भएको छ, बारी जानुभएको थियो मम्मी। यो परतिर अलिकति करेसा बारी जस्तो छ, त्यहाँनिर सब्जीको के गर्न जानुभएको थियो। अनि मसँग रिसाएर फायर हुनुभएको छ। अहिले आफू पकाउँदै हिँड्छ, पकाउनु त खोजेको मैले, ए छोड यति पनि नगर्ने भनेर उल्टो रिसाउनु भएको छ। अब मम्मीलाई पकाउनलाई के काम गर्नुपर्छ, कि पढ्नुपर्छ कि केही काम गर्नुपर्छ? ए काम भनेपछि याद आयो कि घर सफा गर्नुपर्छ, बिहानै भयो घर सफा गर्ने। अहिले के सफा गर्नु, कि टोइलेट सफा गर्नुपर्छ कि मम्मीको केही काम गरिदिनुपर्छ। त्यो अस्ति अस्ति सब्जी हुँदा सब्जीमा पानी हाल्नुपर्छ, अलिक खुसी हुनुहुन्थ्यो। आज के काम गर्दा मम्मीलाई पकाउन सकिन्छ? टोइलेट पनि हिजै सफा गरेको होला, के गरेर पकाउन सकिन्छ मम्मीलाई? भिडियो त भइरहेछ नि, जहिले यस्तै हुन्छ, भिडियो पकाउँदैन क्या। अनि आजकल त ढुक्कै हेरिरहेको हुन्छु भिडियो पकाउँछ कि छैन मम्मीलाई। घरमा पकाउनु ट्राई गर्छु। सन्ध्या पनि आए जस्तो छ होला सायद। कति बज्यो अहिले? ए आउनु बेला भयो। मम्स के छ हौ? अलि चल्ली आज के रिसाएर फायर हौ छोरासँग? अघि सब्जी
खाना खाएर पराइदिएको मान्छे।
त्यो मैले ढडिआएको थिएँ क्या, पुरा कटकटेको थियो कि होइन क्या, पुरा डढेर कटकटेको थियो कि, अनि मैले ढड्याएको हो क्या।
के झऱ्यो? के झऱ्याउनु पर्छ?
त्यो के होला, कालो भएछ? मम्मी मम्मी ओ मम्मी रिसाएको चाहिँ किन? भोलि म बिहान, ए बिहान, अरे बिहान त कलेज जान्छु, बेलुकाको भात सबै चट्ट दामी बनाएर पकाउँछु, नरिसाउनु न। हाँसिदेऊ न, हाँसिदेऊ मेरी माता। मम्मी
नगर है केटा,
ए मम्मी
काम पाउँदो रहेछ नि।
के गर्नुपर्छ तपाईँलाई पकाउनलाई भन्नु न। भोलि भाइ भनेर लचक्क गरिहाल्नुहुन्छ र पनि अहिले एकछिन नबोल्दा पनि। ए साँच्चै नेट चल्न थाल्यो त मम्मी? मैले फोन गरेर
हालोस् न त नि, के हो त?
हो नि त, ठिक भयो भन्नु न। अनि मैले फोन गरेर हो क्या,
त्यही त।
नेटै चलेको थिएन। मैले फोन गर्दा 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 हिजो बेलुका गरेको थिएँ। अनि के मिक्सरमा चामल पिस्थ्यौ मम्मी?
बाथमा छ यहाँ।
के गर, भात पकाऊ? तपाईँ उता जानु न त, म पकाउँछु। हेलो,
म त अघि आएँ, फेरि गएको त।
कहाँ?
उता पर गएको थिएँ।
अनि भिजेर लट्ठु भएको छ त,
अनि पानी आएर त विद्याहरूकोबाट आएको। तिमी पनि थिएन नि।
मैले।
मैले त देखिनँ त।
आएँ, बसेँ होइन, अनि विद्यालाई मैले सरी गएँ, आउनु न भने नि भएन खै। अनि भ्लगमा नगर न,
भन्नु न।
भ्लगमा नभन्ने कुरा।